सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। दर्शकवृन्द, हामीले परमेश्वरको गुणको विषयमा, परमेश्वरको चरित्रको विषयमा र परमेश्वरको बारेमा विगत केही वर्ष अगाडिदेखि हामीले बताउँदै आइरहेका छौँ र आज पनि केही महत्त्वपूर्ण विषयको साथ तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ यूहन्ना 6:35 येशू ख्रीष्टले भन्नुभयो, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउने छैन र जसले मलाई विश्वास गर्छ ऊ कहिले पनि तिर्खाउने छैन। यिनै विषयमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर गणेश बोगटीज्यू हाम्रो बिचमा हुनुहुन्छ र साथमा आदरणीय पास्टर मार्शल हाम्रो बिचमा हुनुहुन्छ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँहरूलाई। पास्टर गणेश, येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 6:35 जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउने छैन र जसले म माथि विश्वास गर्छ ऊ कहिले पनि तिर्खाउने छैन। यो भन्नुको अर्थ के हो र येशू ख्रीष्टले यो भन्नुको तात्पर्य के हो?
फेरि अद्भुत छ। पोख्त हुनुहुन्छ, सँगै फेरि उहाँ प्रचार गर्ने र शिक्षा गर्ने कुरामा अत्यन्तै पोख्त हामी देख्न सक्छौँ। कारण किन उहाँ परमेश्वर मानिस हुनुहुन्छ, उहाँ परमेश्वर मानिस हुनुहुन्छ। अनि उहाँ शिक्षा दिँदाखेरि उहाँले मानिसहरूले बुझ्न सक्ने तरिकाले शिक्षा दिनुहुन्छ। उहाँले यसरी शिक्षा दिनुहुन्छ कि एउटा दर्शनशास्त्रीको रूपमा होइन, एउटा जटिल भाषाहरूलाई प्रयोग गरेर होइन, तर साधारण भाषाहरू त्यतिखेरका मानिसहरूसँगै पुरै इतिहासका मानिसहरूले बुझ्न सक्ने गरेर चाहिँ उहाँले शिक्षा दिनुभएको हामी देख्न सक्छौँ। जब पनि उहाँले शिक्षा दिनुहुन्छ प्रायः जसो उहाँले मानिसहरूले बुझ्ने तरिकाले, उहाँलाई सुन्ने मानिसहरूले साधारण रूपमा बुझ्ने तरिकाले चाहिँ उहाँले प्रचार गर्नुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, येशू ख्रीष्ट यस संसारमा चाहिँ पापी मानिसहरूलाई बचाउन आउनुभएको, उहाँ हराएकाहरूलाई खोज्न आउनुभएको, मुक्ति दिन आउनुभएको। सबै मानिसहरू पापमा हराएका छन्, सबै मानिसहरू पापी छन्। त्यही भएर हामीभित्र गलत सोच छ, त्यही भएर हामी डाहा गर्छौँ, ईर्ष्या गर्छौँ, रिसाउँछौँ। त्यही भएर संसारमा आज जे पनि भइरहेको छ यो हत्या, हिंसा, बलात्कार, यो सम्पूर्ण गलत कुराहरू बाइबल अनुसार यो पापको नतिजाहरू हुन्। मानिसले आफ्नो पतित स्वभावलाई चाहिँ यसरी प्रस्तुत गरिरहेको छ। भनेपछि मानिस पापी छ। यही पापी मानिसहरूलाई मुक्ति दिन आवश्यकता छ। त्यही भएर हामीलाई मुक्तिको अवधारणाको विषयमा थाहा छ, हामीले मुक्ति पाउन आवश्यकता छ, हामीले पाप क्षमा पाउनको निम्ति आवश्यकता छ। अनि येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो मानिसहरूलाई पाप क्षमा दिनको निम्ति, मुक्ति दिनको निम्ति। त्यो मानिसहरूले नै पाप क्षमा पाउन्, मानिसहरूले मुक्ति पाउन् भन्ने कुराको आधार जग तयार पार्नको निम्ति, अनन्तको योजनालाई पुरा गर्नको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। उहाँ क्रुसमा त्यतिकै मर्नु भएन, उहाँले सारा मानिसको पापलाई लिएर क्रुसमा मर्नुभयो, आफ्नो बहुमूल्य रगत बगाउनु भयो, उहाँ चिहानमा गाडिनुभयो, अनि तेस्रो दिनमा बौरी उठ्नुभयो, अनि आज उहाँ स्वर्गमा हुनुहुन्छ अनि उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभयो। अब जस कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। अब यही कुरालाई बुझाउनको निम्ति येशू ख्रीष्टले यूहन्ना 6:35 भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ। येशू ख्रीष्टले यहाँ चाहिँ रोटीलाई चाहिँ चित्रित गर्नुहुन्छ। हामी दैनिक रूपमा बाँच्नुको निम्ति रोटी खान्छौँ, अनि दिनदिनै हामी रोटी खान्छौँ, भन्नु मतलब हामी खानेकुराहरू खान्छौँ, अनि खानेकुराले चाहिँ हामी शारीरिक रूपमा जीवित भइरहेका छौँ। अनि अनन्त रूपमा जीवित हुनको निम्ति चाहिँ जीवनको रोटी खान जरुरी छ। यो संसारको भौतिक रोटीले चाहिँ हामीलाई केही समयको निम्ति जीवित राख्दछ, तर मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले जिउँदछ, मत्ती 4:4। अनि त्यो जीवनको रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि हो, जसरी हामी भौतिक रोटीलाई खान्छौँ र हामी जीवित रहन्छौँ, त्यसरी नै हामी आत्मिक रूपमा सधैँ जीवित हुनको निम्ति, हामीले अनन्त जीवन पाउनको निम्ति, हामीले पाप क्षमा पाउनको निम्ति, हामी स्वर्ग जानको निम्ति चाहिँ जीवनको रोटी खान जरुरी छ। अनि त्यो जीवनको रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट त्यो जीवनको रोटीलाई हामी कसरी खान्छौँ? येशू ख्रीष्टमाथि विश्वास गरेर। जब हामी येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्छौँ भने हामीले त्यो जीवनको रोटीलाई खाएका हुन्छौँ र अब हामीसँग पाप क्षमा छ, अब हामीसँग अनन्त जीवन छ, अब हामीसँग स्वर्गको कुरा सुनिश्चित छ। अनि यही सन्देश चाहिँ येशू ख्रीष्टले यो जीवनको रोटी भन्ने शब्दबाट तपाईँ र हामीलाई र सिङ्गो मानव जातिलाई दिन खोज्दै हुनुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ एकदमै महत्त्वपूर्ण सन्देशको लागि। पास्टर मार्शलज्यू, येशू ख्रीष्टले यूहन्ना 6:35 भन्नुहुन्छ, म जीवनको रोटी हुँ, जो म कहाँ आउँछ ऊ कहिले पनि भोकाउने छैन र जसले म माथि विश्वास गर्छ ऊ कहिले पनि तिर्खाउने छैन। येशूले यो भन्नुको अर्थ के हो र उहाँको मनसाय के हो?
धन्यवाद प्रश्न निम्ति। जब मत्ती 16:13-16 पढ्छौँ भने जब येशू सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो, अब उहाँले आफ्नो चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्दछन्, म मानिसको पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईँलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये एक हुन् भनी भन्दछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ पत्रुसले जवाफ दिएको हामी थाहा पाउँछौँ। जब हामी यहाँ हेर्छौँ भने येशू ख्रीष्टले सोध्नुहुन्छ उहाँको बारेमा, अरू मानिसले के भन्छन्, तिमीहरू के भन्छौ भनेर सोध्नुहुन्छ। र त्यस पछाडि येशू ख्रीष्टले आफ्नो बारेमा चाहिँ यूहन्ना 6:35 चाहिँ भन्नुहुन्छ कि म जीवनको रोटी हुँ। वास्तविक रूपमा उहाँको वास्तविकता, उहाँको परिचय, उहाँ जो हुनुहुन्छ, उहाँले चाहिँ यो कुरा चाहिँ उहाँ त्यहाँ भएको मानिसहरूलाई चाहिँ बताउँदै हुनुहुन्छ, वास्तवमा म चाहिँ जीवनको रोटी हुँ। उहाँले चाहिँ म हुँ भन्ने शब्द चाहिँ यहाँ प्रयोग गर्नुभएको छ, जुन कुरा चाहिँ त्यतिखेरको यहुदीहरूले स्पष्ट रूपमा थाहा पाउँथे कि यो चाहिँ यावे परमेश्वरको निम्ति प्रयोग गरिने शब्द हो। यसले यो बताउँछ कि जुन यावे परमेश्वर मोसाहरूसँग बोल्नुभएको थियो उजाड स्थानमा, त्यही यावे परमेश्वर चाहिँ म जीवनको रोटी हुँ भनेर चाहिँ यहाँ ती यहुदीहरूलाई चाहिँ बताउँदै हुनुहुन्छ। होइन, उहाँको सुरु र अन्त्य छैन, अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ। उहाँले कोहीबाट केही लिनु पर्दैन र अरूबाट केही पनि उहाँलाई आवश्यकता पर्दैन। उहाँ सिद्ध असीमित परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। हो, उहाँ परमेश्वरको रोटी हुनुहुन्छ, जुन कुरा हामी यूहन्ना 6 पाउँछौँ, जसको अर्थ हो जीवनको लागि उहाँको ईश्वरीय प्रबन्ध हो। उहाँ जीवनको रोटी हुनुहुन्छ, जसको अर्थ हुन्छ जीवनको खाँचोहरूमा सन्तुष्ट पार्नुहुने परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। हो, हाम्रो निम्ति अति आवश्यक खानाभन्दा पनि बढी चाहिँ जीवनको रोटी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। त्यसपछि हामी हेर्छौँ भने मानिसको पूर्ण अस्तित्वको बारेमा चाहिँ यो रोटीले मात्र व्याख्या गरेको हामी थाहा पाउँछौँ। मानिस भन्नु मतलब म को हुँ, म कहाँबाट आएँ र म मरेपछि कहाँ जान्छु, त्यो कुरा चाहिँ बाइबलले मात्र पूर्ण रूपमा चाहिँ व्याख्या गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। हो, त्यस्तै हाम्रो त्यहाँ भौतिक शरीर छ, भौतिक शरीरलाई भौतिक रोटीले चाहिँ के गर्छ, तृप्त पार्छ, होइन, त्यहाँ चाहिँ अगाउँछ, सन्तुष्टि दिन्छ, होइन। तर मानिस चाहिँ भौतिक शरीरले मात्र बनिएको छैन, ऊ भौतिक शरीर, प्राण, आत्मा, शरीरले बनेको छ। त्यसैले तपाईँको भौतिक आवश्यकता त भौतिक संसारको कुराले पुरा गर्ला, तर याद गर्नुहोस् तपाईँ अनन्तको निम्ति बनाइनु भएको छ। त्यसैले तपाईँको अनन्तता, त्यो प्राणलाई, त्यो आत्मालाई चाहिँ मात्र यो जीवनको रोटीले चाहिँ सन्तुष्ट पार्न सक्नुहुन्छ। तपाईँलाई अनन्तसम्म जीवित चाहिँ जीवनको रोटी अर्थात् येशू ख्रीष्टले मात्र अनन्त जीवन दिन सक्नुहुन्छ भनेर चाहिँ येशू ख्रीष्टले यहाँ बताउँदै हुनुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै हामीसँग यो भौतिक शरीर छ र यो भौतिक शरीरको लागि भौतिक थोकहरूले हामी तृप्त हुन्छौँ, तर हामीसँग आत्मा पनि भएको कारणले गर्दाखेरि यो आत्मा चाहिँ केवल जीवनको रोटी येशू ख्रीष्टले मात्र तृप्त पार्नुहुन्छ भन्ने महत्त्वपूर्ण सन्देशको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर गणेशज्यू, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो व्यक्ति कहिले पनि भोकाउने छैन र कहिले पनि तिर्खाउने छैन। बाइबलले यस विषयमा कसरी व्याख्या गर्दछ र येशू ख्रीष्टले यो भन्नुको उद्देश्य के हो?
ओके, अद्भुत कुरा हो यो। हामीले धेरै सुन्दर ढङ्गले यसलाई व्याख्या गरेका छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ जीवनको रोटी म हुँ भनेपछि उहाँमा चाहिँ जीवन छ, उहाँमा चाहिँ पाप क्षमा छ। यदि हामी अनन्त जीवन, याद गर्नुहोस् त, यो जीवन जुन शारीरिक जीवन छ, जुन भौतिक जीवन छ, यो पनि उहाँले नै दिनुभयो होइन। हामी आफैले आफैलाई सृष्टि गरेका होइनौँ, अनि उहाँले चाहिँ हामीलाई सृष्टि गर्नुभयो। अनि त्यति मात्र होइन, हामी सधैँ यो पृथ्वीमा जिउँदैनौँ होइन। बाइबलले भन्दछ पापको ज्याला चाहिँ मृत्यु हो, अनि मानिस पापी भएको कारणले चाहिँ मृत्यु चाहिँ वास्तविक हो। तर मानिस चाहिँ सधैँ त्यही पापमा मरेको र नरक गएको परमेश्वरले चाहनुहुन्न। त्यही भएर जीवनको रोटी येशू ख्रीष्ट हुनुहुन्छ, उहाँसँग चाहिँ अनन्त जीवन छ, उहाँसँग चाहिँ पाप क्षमा छ, उहाँसँग चाहिँ स्वर्ग छ। परमेश्वरले मानिसहरूलाई सधैँ आफ्नो साथमा राख्न चाहनुहुन्छ। अनि मानिस पापी छ, त्यो पापको छिनोफानो हुन जरुरी छ। अनि जब कसैले त्यो जीवनको रोटी येशू ख्रीष्टलाई खान्छ अथवा येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसँग चाहिँ त्यो अनन्त जीवन छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ, जो म कहाँ आउँछ। भनेपछि येशू ख्रीष्ट कहाँ जान जरुरी छ होइन? हामीले यो जीवन, अनन्त जीवन पाउनुको निम्ति येशू ख्रीष्ट कहाँ जान जरुरी छ? कारण येशू ख्रीष्ट नै जीवनको रोटी हुनुहुन्छ, येशू ख्रीष्टमा जीवन छ र उहाँमा चाहिँ अनन्त जीवन छ। त्यही भएर हामी उहाँ कहाँ जान जरुरी छ? येशू ख्रीष्टले भन्नुहुन्छ, हे सबै बोझले दबिएकाहरू म कहाँ आऊ, हे परिश्रम गर्ने र बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई विश्राम दिनेछु। वा, यो चाहिँ सुन्दर कुरा छ। हामी येशू ख्रीष्ट कहाँ जान जरुरी छ? येशू ख्रीष्टले सबै मानिसहरूलाई बोलाउनुहुन्छ। उहाँले यो मानिस अथवा त्यो मानिस, यस्तो मानिस अथवा त्यस्तो मानिस भन्नुहुन्न। उहाँले सम्पूर्ण मानव दौडका सदस्यहरूलाई प्रेम गर्नुहुन्छ। बाइबलमा यूहन्ना 3:16 यति सुन्दर कुरा बताउँदछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नहोस् तर त्यसले अनन्त जीवन पाओस्। भनेपछि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, जीवनको रोटी म हुँ, म तिमीलाई पाप क्षमा दिन सक्छु। येशू ख्रीष्टले पाप क्षमा दिन सक्नुहुन्छ, येशू ख्रीष्टले अनन्त जीवन दिन सक्नुहुन्छ, येशू ख्रीष्टले स्वर्ग दिन सक्नुहुन्छ, येशू ख्रीष्टले मुक्ति दिन सक्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ म कहाँ आऊ? अनि हामी येशू ख्रीष्ट कहाँ जान जरुरी छ। अनि हामी येशू ख्रीष्ट कहाँ कसरी जान्छौँ? जब हामी येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा, या बरु मलाई बचाउनको निम्ति सम्पूर्ण कुराहरू येशू ख्रीष्टले क्रुसमा गरिसिद्धाउनु भयो, उहाँले मृत्युलाई पनि जितिसक्नुभयो र स्वर्ग उचालिसक्नुभयो। अब मात्र म उहाँलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा विश्वास गर्छु र मले त्यो जीवनको रोटीलाई खान्छु, मसँग अनन्त जीवन हुन्छ। यदि तपाईँ पनि येशू ख्रीष्टमा भएको जीवन, पाप क्षमा, मुक्तिलाई पाउन चाहनुहुन्छ भने बस येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गरे पुग्छ, ग्रहण गरे पुग्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ म कहाँ आऊ, जो म कहाँ आउँछ ऊ कहिले भोकाउने छैन। भन्नुको मतलब के हो? येशू ख्रीष्टले जुन जीवन दिनुहुन्छ, जुन पाप क्षमा दिनुहुन्छ, त्यो सधैँको निम्ति हो। त्यो एक क्षणको निम्ति होइन, यही जीवनको निम्ति होइन। हामीले यही जीवनमा पाउँछौँ तर अनन्तसम्म हामी परमेश्वरको साथमा रहन्छौँ। भन्नुको मतलब के हो? हाम्रो मुक्ति चाहिँ अनन्त छ। येशू ख्रीष्टले दिने जीवन चाहिँ अनन्त जीवन हो। येशू ख्रीष्टले दिने पाप क्षमा चाहिँ अनन्त पाप क्षमा हो। येशू ख्रीष्टले दिने मुक्ति चाहिँ हामीलाई अनन्त मुक्ति हो। र अब हामीले जब येशू ख्रीष्टलाई पाउँछौँ, हामीले मुक्ति पायौँ र त्यो मुक्ति सधैँ रहिरहन्छ भन्ने कुरामा चाहिँ हामी सुनिश्चित हुन्छौँ। अनि त्यही भएर उहाँले भन्नुहुन्छ जो म कहाँ आउँछ ऊ कहिले भोकाउने छैन। यो संसारको रोटी खायो भने चाहिँ हामीलाई फेरि खान आवश्यकता छ। केही समयको निम्ति यसले हाम्रो भोक मेटाउँदछ, तर सधैँको निम्ति यसले हाम्रो भोक मेटाउँदैन। तर येशू ख्रीष्ट चाहिँ त्यो जीवनको रोटी हुनुहुन्छ। हामीले एकपटक उहाँमाथि विश्वास गऱ्यौँ भने सधैँको निम्ति हामी मुक्ति पाउँछौँ अनि हामी सधैँको निम्ति येशू ख्रीष्टको साथमा स्वर्गमा रहनेछौँ। र हामीलाई यो मुक्तिको भोक र मुक्तिको तिर्खा चाहिँ यही जीवनको रोटी, जीवनको पानी येशू ख्रीष्टले मात्रै मेटाउन सक्नुहुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। वास्तवमै येशू जीवनको रोटी हुनुहुन्छ र उहाँले हामी प्रत्येक व्यक्तिलाई उहाँले निमन्त्रणा गर्नुहुन्छ, म कहाँ आऊ। अनि उहाँ चाहिँ वास्तवमा जीवनको रोटी हुनुहुन्छ। जब हामी उहाँ कहाँ जान्छौँ, उहाँमाथि विश्वास गर्छौँ भने हामी अनन्त रूपमा उहाँसँगै हामी बाँच्नेछौँ। वाह, सुन्दर कुरा यहाँले बताउनु भएकोमा धन्यवाद छ। पास्टर मार्शलज्यू, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा बाइबलले कसरी व्याख्या गर्दछ र येशू ख्रीष्ट जीवनको रोटी भन्नुको उद्देश्य के हो?
यो भन्नुभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ 5000 जनालाई चाहिँ उहाँले चाहिँ रोटी खुवाउनु भएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि त्यहाँ चाहिँ यहुदीहरूले भन्छन् कि मोसाले त हामीलाई 40 वर्षसम्म उजाड स्थानमा मन्ना खुवाए, अब त्योभन्दा महान आश्चर्यकर्म तपाईँले देखाउनुहोस् अनि हामी तपाईँमाथि विश्वास गर्छौँ भन्छन्। जब हामी हेर्छौँ भने व्यवस्था 8:3 चाहिँ मोसाले यस्तो भन्छन्, अनि उहाँले तिमीलाई नम्र तुलाउनु भयो, तिमीलाई भोको हुन दिनुभयो र तिमीलाई मन्ना खुवाउनु भयो, जसलाई न त तिमीले जानेका थियौ न त तिम्रा पुर्खाले जानेका थिए। मानिस रोटीले मात्र बाँच्दैन तर परमप्रभुको मुखबाट निस्कने हरेक वचनले मानिस बाँच्दछ भन्ने कुरा तिमीलाई बुझ्ने तुलाउनलाई उहाँले यसो गर्नुभयो। जुन कुरा चाहिँ येशू ख्रीष्टले मत्ती 4:4 भन्नुहुन्छ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले चाहिँ जीवित रहन्छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। त्यस पछाडि यूहन्नाले यूहन्ना 1:1 चाहिँ भन्छन् कि सुरुमा चाहिँ वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। र त्यस पछाडि यूहन्ना 1:14 चाहिँ फेरि यूहन्नाले भन्छन् कि अनि वचन चाहिँ मानिस बनेर चाहिँ यस संसारमा आउनुभयो भनेर चाहिँ बाइबलले बताएको हामी थाहा पाउँछौँ। त्यसैले यूहन्ना 6:32-35 हेर्छौँ भने 33 पदमा यस्तो लेखेको छ, किनकि परमेश्वरको रोटी उनी हुन् जो स्वर्गबाट ओर्लेर आउँछन् र जसले संसारलाई जीवन दिन्छन्। येशू ख्रीष्टले चाहिँ उहाँको यहाँ चाहिँ इन्कार्नेसनको बारेमा चाहिँ बताउँदै हुनुहुन्छ कि स्वर्गको रोटी जसले सम्पूर्ण मानिसको भोकलाई तृप्त पार्न सक्छ, जसलाई एकपल्ट खाएपछि अनन्तसम्म जीवित रहन सक्छ, उही रोटी चाहिँ आज मानिस भएर चाहिँ तिमीहरूको बिचमा चाहिँ यहाँ बोलिरहेको छ भनेर चाहिँ येशू ख्रीष्टले भनिदिनुहुन्छ। होइन, उजाड स्थानमा भोको रहेको मानिसहरूलाई, इजरायलीहरूलाई भोकबाट तृप्त पार्न परमेश्वरले मन्न दिनु भने सारा संसारको आत्मिक रूपमा भोका भएको मानिसलाई जीवन दिनलाई चाहिँ उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई चाहिँ जीवनको रोटी बनाएर चाहिँ यस संसारमा पठाउनु भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। हो, वास्तवमा हामी मानिस सबै भोका छौँ। याद गर्नुहोस् त, तपाईँ र मेरो हृदयमा अनन्तता लेखेको कारण हामी असल कामद्वारा, धर्मकर्मद्वारा हामी स्वर्ग हासिल गर्न चाहन्छौँ, परमेश्वरलाई हासिल गर्न चाहन्छौँ र हाम्रो भौतिक कुराबाट चाहिँ हामी हाम्रो आत्मिक खाँचोलाई चाहिँ हामी पुरा गर्न चाहन्छौँ। याद गर्नुहोस् त, हामी पैसाद्वारा सन्तुष्टि हुन चाहन्छौँ, हाम्रो पदद्वारा, हाम्रो धन सम्पत्तिद्वारा, हाम्रो सम्बन्धद्वारा चाहिँ हामी सन्तुष्टि हुन चाहन्छौँ, तर कदापि पनि हामी सन्तुष्टि हुन सक्दैनौँ, कारण हामी चाहिँ आत्मिक रूपमा चाहिँ भोका छौँ। अब तपाईँ र मलाई पूर्ण रूपमा सन्तुष्टि र पूर्ण रूपमा तृप्त चाहिँ मात्र येशू ख्रीष्टले पार्न सक्नुहुन्छ, कारण उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ।
यहाँलाई धेरै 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 धन्यवाद छ। वास्तवमै हामी हाम्रो आफ्नो प्रयासले हामी कहिले पनि हामी तृप्त हुन सक्दैनौँ, सन्तुष्टि हुन सक्दैनौँ, तर हामीलाई आत्मिक रूपमा पूर्ण रूपमा तृप्त पार्ने चाहिँ केवल जीवनको रोटी हुनुहुन्छ जो स्वर्गबाट ओर्ली आउनु भएको छ। यहाँलाई धन्यवाद छ। पास्टर गणेशज्यू, येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भन्ने विषयमा हामी अहिले चर्चा गरिरहेका छौँ। येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ र हामी सम्पूर्ण मानिसहरूले उहाँ कहाँ जान किन आवश्यकता छ र उहाँमाथि विश्वास गर्न किन जरुरी छ?
ओके, हामी उहाँ कहाँ जान आवश्यकता छ, किन उहाँले हामीलाई म कहाँ आऊ भन्नुहुन्छ। हामी उहाँ कहाँ गयौँ भने मात्र हामी उहाँमा भएको जीवन पाउन सक्छौँ। याद गर्नु त, हामीलाई कसैको आवश्यकता छ, किन हामी आफैले आफैलाई बचाउन सक्दैनौँ। मानिस चाहिँ यसरी पापी छ कि उसले आफैले आफैलाई बचाउन सक्दैन। सोच्नुहोस् त, हाम्रो यो भौतिक जीवनको विषयमा, यो भौतिक जीवन पनि हामी सधैँ राख्न सक्दैनौँ। मृत्यु चाहिँ सबै मानिसको वास्तविकता हो। अनि जब हामी येशू ख्रीष्टलाई बुझ्छौँ भने हामी मृत्युदेखि डराउनु जरुरी छैन, कारण किन उहाँले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामी त सधैँ बाँचिरहन चाहन्छौँ। एक हिसाबले भन्ने हो भने त्यहाँ चाहिँ थोरै मात्र मानिसहरू छन् होला यो पृथ्वीमा जो चाहिँ यो पृथ्वीमा रहन चाहँदैनन्। यहाँ चाहिँ हामी चाहिँ निरन्तर चाहिँ यो संसारमा रहन चाहन्छौँ, तर हामी सक्दैनौँ, होइन। अहिले सबभन्दा धेरै विभिन्न उपचारको पद्धतिहरू छ, होइन। यो आधुनिक विश्वमा चाहिँ प्रविधि विज्ञानले चाहिँ यति उच्च स्थानमा पुगेको छ कि मानिसहरूलाई बचाउनको निम्ति हर किसिमको प्रयासहरू गरेको हामी देख्न सक्छौँ। अनि त्यो राम्रो, त्यो असल हो। मानिसले परमेश्वरले दिएको बुद्धिलाई प्रयोग गर्दै, परमेश्वरले दिनुभएको स्रोतलाई प्रयोग गर्दै मानिसको आयु चाहिँ केही समय लम्ब्याउन सक्ला, तर सधैँ बचाउन चाहिँ सक्दैन। यदि सक्ने थियो भने त यहाँ चाहिँ धेरै मानिसहरू छन् जो मर्न चाहँदैन। एक हिसाबले म पनि मर्न चाहन्न, तर मृत्यु चाहिँ वास्तविक हो, होइन। हामी यो मृत्युबाट उम्कन सक्दैनौँ। त्यसैले हामी आफैले आफैलाई चाहिँ बचाउन सक्दैनौँ। हामीले आफ्नो पाप आफै क्षमा दिन सक्दैनौँ। हामी आफैले आफैलाई मुक्ति दिन सक्दैनौँ। हामी आफैले आफैलाई परमेश्वर कहाँ मिलाप गर्न सक्दैनौँ। कसैले गर्न जरुरी छ। त्यही भएर परमेश्वरले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई कन्याद्वारा यस संसारमा पठाउनु भयो, ताकि उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा संसारले बुझोस् र उहाँमाथि विश्वास गरेर यो संसारले जीवनको रोटीलाई खान सकोस् र उहाँमाथि विश्वास गरेको कारणले अनन्त जीवनलाई पाउन सकोस्, पाप क्षमालाई पाउन सकोस्। त्यही भएर येशू ख्रीष्टले मानिसहरूलाई प्रेम गर्नुभयो। त्यही भएर येशू ख्रीष्टले यहाँ छेउ भन्नुहुन्छ, जीवनको रोटी म नै हुँ। अनि येशू ख्रीष्ट चाहिँ हामी बाँचेको चाहनुहुन्छ। येशू ख्रीष्ट चाहिँ हामी सधैँ परमेश्वरको साथमा स्वर्गमा रहेको चाहनुहुन्छ। येशू ख्रीष्टले हाम्रो पाप क्षमा दिन चाहनुहुन्छ। येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिन चाहनुहुन्छ। येशू ख्रीष्टले हामीलाई मुक्ति दिन चाहनुहुन्छ। येशू ख्रीष्टले हामीलाई सधैँ परमेश्वरको साथमा राख्न चाहनुहुन्छ। अनि त्यसको निम्ति चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, जीवनको रोटी म हुँ, मलाई खाऊ, तिमी कहिले पनि भोकाउने छैनौ, कहिले पनि तिर्खाउने छैनौ। जब कुनै मानिसले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने एकपटक सधैँको निम्ति उसले पाप क्षमा पाउँछ, उसले मुक्ति पाउँछ, उसले अनन्त जीवन पाउँछ। वा यही नै हो येशू ख्रीष्टमा प्रतिज्ञा गरिएको जीवनको रोटी।
यहाँलाई धन्यवाद छ। हामी मानिस आफैले आफैलाई हामी बचाउन सक्दैनौँ अनि त्यो कुरा सर्वज्ञानी परमेश्वरलाई थाहा छ। त्यही कारणले उहाँ जीवनको रोटी भएर संसारमा आउनुभयो। अब जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्ति कहिले पनि ऊ भोकाउने छैन, ऊ कहिले पनि तिर्खाउने छैन, ऊ कहिले पनि मर्ने छैन, तर उसले अनन्त जीवन पाउनेछ। सुन्दर कुराको निम्ति यहाँलाई धन्यवाद छ। पास्टर मार्शलज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ। उहाँले हामी सम्पूर्ण पापी व्यक्तिलाई उहाँ कहाँ आउन आह्वान गर्नुहुन्छ। हामी किन उहाँ कहाँ जान आवश्यकता छ, प्रश्न पारिदिनुहोस्।
हामी जब हेर्छौँ यशैया 55:1 र 2 चाहिँ यहाँ यस्तो भन्छन् यशैयाले, हे सबै तिर्खाएकाहरू पानी लिएर आऊ, अनि हे पैसा नहुनेहरू आऊ, किन र खाऊ, आऊ बिना पैसा बिना दाम दाखमत र दुध किन। जे खानेकुरा होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ?
र जुन कुराले तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ? यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाऊ, अनि त्यसका चिल्ला थोकहरूमा तिमीहरूको प्राण मग्न होस् भनेर चाहिँ यशायाले चाहिँ यो कुरा कोट गरेको हामी थाहा पाउँछौँ। जब हामी C.S. Lewis भन्ने व्यक्ति होइन, जो अक्सफोर्ड युनिभर्सिटीको प्रोफेसर थिए, उनी पहिला एथिस्ट थिए, पछि येशू ख्रिस्टलाई विश्वास गरेको हामी थाहा पाउँछौँ। उनले एउटा कुरा भनाइ भन्छन् कि यदि म आफैमा यस्ता इच्छाहरू पाउँछु जुन यस संसारमा केहीले पनि सन्तुष्ट पार्न सक्दैन भने यसको एक मात्र तार्किक व्याख्या यो हो कि म अर्को संसारको लागि बनाइएको छु। याद गर्नुहोस् त प्रियहरू, तपाईँ र म भौतिक कुराद्वारा सन्तुष्टि हुन चाहन्छौँ, तर कदापि कहिले पनि सन्तुष्टि हुन सक्दैनौँ। कारण मानिस चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेको छ, त्यसैले ऊ प्राण आत्मा शरीरमा सृष्टि गरेको छ। तपाईँको भौतिक थोकले चाहिँ तपाईँको भौतिक शरीरलाई तृप्त पार्ला, तर तपाईँ चाहिँ अनन्तको निम्ति बनाइनु भएको छ। तपाईँ यो संसारमा 50, 60, 70 वर्ष, 100 वर्ष बढीमा बाँच्नुहोला, तर याद गर्नुहोस् त त्यहाँ मृत्यु पछाडि चाहिँ न्याय छ, त्यहाँ मृत्यु पछाडि चाहिँ जीवन छ। र जुन जीवन, जुन अनन्त जीवन चाहिँ मात्र परमेश्वरको पुत्र येशू ख्रिस्टले दिनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। अनि त्यसैले हामीले आज एउटा विषयमा डिस्कस गऱ्यौँ, त्यो थियो कि येशू ख्रिस्ट जीवनको रोटी हुनुहुन्छ। हो, येशू ख्रिस्ट तपाईँ र मलाई अनन्त जीवन दिन चाहिँ उहाँ संसारमा आउनुभयो। उहाँले स्वर्ग छोडेर आउनुभयो, उहाँ कन्याको कोखबाट जन्मिनुभयो, इस्राएल राष्ट्रमा जन्मिनुभयो, बेथलेम गाउँमा जन्मिनुभयो, उहाँले हजारौँ आश्चर्य कर्म गर्नुभयो। तर तपाईँ र म अनन्त भोकमा नपर्नु भनेर उहाँ कलवरी क्रुसमा तपाईँ र मेरो पापको ज्याला तिर्नलाई चाहिँ उहाँले रगत बगाउनु भयो। उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। र उहाँले भन्नुहुन्छ यदि कसैले ममाथि विश्वास गर्यो भने ऊ मरे तापनि मसँग जीवित हुन्छ भनेर चाहिँ बाइबलले यो प्रतिज्ञा गर्छ। त्यसैले प्रियहरू, तपाईँलाई येशू ख्रिस्टले प्रेम गर्नुहुन्छ, उहाँमा अनन्त जीवन छ। यो अनन्त जीवन प्राप्त गर्नलाई केही पनि गर्नु पर्दैन, मात्र जीवनको रोटी येशू ख्रिस्टमाथि तपाईँले विश्वास गर्नुभयो भने त्यो अनन्त जीवन आज नै प्राप्त गर्नुहुन्छ भनेर चाहिँ बाइबलले भन्छ।
यहाँलाई धन्यवाद छ। वास्तवमै हामीले जीवनको रोटी येशू ख्रीष्टमा जब हामी विश्वास गर्दछौँ भने हामीले अनन्त जीवन पाउँदछौँ भन्ने महत्त्वपूर्ण सन्देश हामीले सुनेका छौँ। दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशमा आज हामीले येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ भन्ने विषयमा आज हामीले चर्चा गऱ्यौँ। हो, येशू ख्रीष्टले यूहन्नाको पुस्तक 6 अध्यायको 35 पदमा उहाँले भन्नुभएको छ, म जीवनको रोटी हुँ, जो मकहाँ आउँछ ऊ कहिले पनि भोकाउने छैन र जसले म माथि विश्वास गर्दछ त्यो व्यक्ति कहिले पनि तिर्खाउने छैन भनेर उहाँले भन्नुभएको छ। हामी मानिस, हामी भोकाउँछौँ, हामी तिर्खाउँछौँ, कारण हामी शरीरमा छौँ र हामीसँग आत्मा पनि छ। हामी आत्मामा पनि हामी भोकाइरहेका छौँ, तिर्खाइरहेका छौँ। यसैले त परमेश्वर यस संसारमा जीवनको रोटी भएर आउनुभएको छ। यदि हामीले उहाँमाथि विश्वास गर्दछौँ भने, उहाँमाथि हामी जान्छौँ भने, उहाँका हामी जान्छौँ भने उहाँले भन्नुभएको छ, म तिमीलाई तृप्त पार्नेछु। हामी तृप्त हुन चाहन्छौँ भने जीवनको रोटी येशू ख्रीष्टमाथि हामीले विश्वास गर्न जरुरी छ। दर्शकवृन्द, हाम्रो कार्यक्रम आज यहाँलाई कस्तो लाग्यो? यदि हाम्रो कार्यक्रम सम्बन्धी यहाँहरूले कुनै प्रश्न छ भने, कुनै जिज्ञासाहरू छन् भने हामीलाई भन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9861591749 र 9860190025। दर्शकवृन्द, कार्यक्रम प्रेमको सन्देशबाट पास्टर गणेशज्यू र पास्टर मार्शलज्यू र म पास्टर रूपक बिदा हुन चाहन्छु र फेरि अर्को आइतबार बिहान 7:30 हामी पूर्ण रूपमा भेट हुनेछौँ। तबसम्मका लागि हामी जय मसीह अनि नमस्कार भन्न चाहन्छौँ।
प्रेमको सन्देश।